सम्पूर्णमा एलिभेट एकाडेमी अनलाइन लर्निङ प्लेटफर्मको तर्फबाट नमस्ते। आज मैले हजुरहरूको सामु डेभलपमेन्ट अफ फ्रग बारे पढाउनेछु। मलाई आशा छ मैले पढाएका कुराहरू तपाईहरूले बुझ्नुहुनेछ। हामी आफ्नो टपिकतिर लागौँ। यहाँ सुरुमा लेखिएको छ डेभलपमेन्ट अफ फ्रग। फ्रग दुई प्रकारका हुन्छन्, एउटा हुन्छ मेल फ्रग र अर्को हुन्छ फिमेल फ्रग। अनि male frog and female frog दुवैसँग गोनाड्स हुन्छ। गोनाडको रूपमा चाहिँ मेल फ्रगसँग टेस्टेस हुन्छ भने फिमेल फ्रगसँग ओभ्यारिज हुन्छ। मान्छे जस्तै भयो, एउटा मेल ह्युमन बिङसँग के हुन्छ? टेस्टेस हुन्छ र फिमेल ह्युमन बिङसँग के हुन्छ? ओभ्यारी हुन्छ। ओके, ग्यामेट्स। मेल फ्रगसँग हुने ग्यामेट भनेको चाहिँ स्पर्म हो र फिमेल फ्रगसँग हुने ग्यामेट्स भनेको चाहिँ एग हो। ओके, अनि स्पर्म अनि एग जसलाई हामी ओभा भन्छौँ। स्पर्म एन्ड एग जब मिट गर्छ, इन्टरेक्ट गर्छ, त्यो बेला के हुन्छ? फर्टिलाइजेसन हुन्छ। फर्टिलाइज भइसकेपछि के हुन्छ? तिनीहरू जाइगोट बन्छ। स्पर्म एन्ड एग फर्टिलाइज भइसकेपछि के बन्छ त? जाइगोट बन्छ। अनि जाइगोट चाहिँ इम्ब्रायोनिक डेभलपमेन्ट पछि के हुन्छ त? एउटा एडल्टमा कन्भर्ट हुन्छ। के भयो त? जाइगोट इम्ब्रायोनिक डेभलपमेन्ट पछि एउटा एडल्टमा कन्भर्ट भयो। यति चाहिँ बुझ्नु पर्यो। अब हामी अगाडि बढौँ। अगाडि यहाँ लेखिएको छ अर्को टपिक स्पर्मेटोजेनेसिस। अब हामी स्पर्मेटोजेनेसिस बारे पढ्छौँ। स्पर्मेटोजेनेसिस भनेको के हो त? स्पर्मेटोजेनेसिस भनेको चाहिँ process of forming sperm in testis. टेस्टिसमा sperm बन्ने प्रोसेसलाई हामीले स्पर्मेटोजेनेसिस भन्दछौँ। अर्को पोइन्टमा लेखिएको छ spermatogenesis is divided into 4 phases. Spermatogenesis चाहिँ हाम्रो चारवटा फेजमा डिभाइड भएको हुन्छ। यो एउटा डायग्राम छ, त्यो डायग्रामलाई लेबलिङ गरिएको छ। यसो डायग्रामलाई अध्ययन गरौँ। यहाँ लेखिएको छ यो जुन आउटर मोस्ट कभरिङ टाइपको हेर्नुहुन्छ त्यो चाहिँ के हो? सेमिनिफेरस ट्युबुल। अनि सेमिनिफेरस ट्युबुल पछि त्यसभित्र के हुन्छ त? स्पर्मेटोगोनिया हुन्छ। स्पर्मेटोगोनिया हुन्छ। कहाँ छ? ओके, यहाँ लेखिएको छ स्पर्मेटोगोनिया छ। ओके, सानो सानो अलि स्मल साइजको जुन गोलो गोलो छ त्यो चाहिँ के हो? स्पर्मेटोगोनिया हो। त्यसपछि के हुन्छ? स्पर्मेटिड हुन्छ। कहाँ लेखिएको छ? ओके, यहाँ रहेछ, लास्टमा छ स्पर्मेटिड। यो भनेको के हो? स्पर्मेटिड हो। अनि अर्को हुन्छ प्राइमरी स्पर्मेटोसाइट। ओके, यहाँ लेखिएको छ प्राइमरी स्पर्मेटोसाइट हुन्छ। हामीले चाहिँ यति चाहिँ बुझ्नु पर्यो। ओके, यो डायग्राम चाहिँ बनाउनु होला। यो डायग्राम बनाउनु भयो भने मैले अगाडि जुन कुरा पढाउँछु त्यो कुरा तपाईँले सजिलैसँग बुझ्नुहुनेछ। ल, अगाडि बढौँ। अब मैले स्पर्मेटोजेनेसिसको चारवटा फेज बुझाउनेछु। यदि तपाईँले त्यो डायग्राम बनाउनु भएको छ भने यो फेजहरू पढाएको कुराहरू त्यो डायग्रामसँग दाँजेर बुझ्नुहुनेछ। यदि तपाईँले त्यो डायग्राम बनाउनु भएन भने तपाईँहरू मैले बोलेको कुरा बुझाइ बुझाए जस्तो लाग्छ, तर यदि यताको जुन टर्मिनल टेक्निकल टर्म्सहरू छ त्यसको बारेमा तपाईँको दिमागमा फिगर बनेन भने के हुन्छ, बुझ्न गाह्रो हुन्छ। त्यसैले फिगर बनाउँदा राम्रो। अब चारवटा फेज हुन्छ स्पर्मेटोजेनेसिसमा। सुरुको फेज के रहेछ? सुरुको फेज रहेछ 1 नम्बरमा लेखिएको छ। सुरुको फेज हो मल्टिप्लिकेसन फेज। सुरुको फेज कुन हो? मल्टिप्लिकेसन फेज हो। र सेकेन्डमा कुन फेज हुन्छ त? Growth phase. सेकेन्डमा हुन्छ ग्रोथ फेज। अनि थर्डमा कुन फेज आउँछ? थर्डमा आउँछ म्याचुरेसन फेज। थर्डमा हाम्रो आउँछ म्याचुरेसन फेज। अनि चारमा के छ त? स्पर्मियोजेनेसिस। फेरि यो स्पर्मेटोजेनेसिस अनि स्पर्मियोजेनेसिसमा चाहिँ नझुकिनु होला है, फेरि मिस्टेक हुन सक्छ झुक्यो भने चाहिँ। अब हामी पहिलो फेजबाट सुरु गर्छौँ, मल्टिप्लिकेसन फेज। ए नम्बरमा लेखिएको छ मल्टिप्लिकेसन फेज। मल्टिप्लिकेसन फेजमा के हुन्छ त? मल्टिप्लिकेसन फेजमा जर्मिनल इपिथेलियल सेल डिभाइड अनि separate to form the spermatogonia. के हुन्छ? यो जुन यो जर्मिनल इपिथेलियल सेल छ, जुन मैले त्यो डायग्राममा देखाएको थिएँ, त्यो के हुन्छ? डिभाइड हुन्छ अनि सेपरेट हुन्छ अनि के बनाउँछ त? स्पर्मेटोगोनिया बनाउँछ। यो चाहिँ बुझ्नु पर्यो। ल हेर्नु है, त्यो मैले जे जे भन्छु त्यो डायग्राम हेर्नु, साइडमा डायग्राम राख्नुहोस् अनि यो चाहिँ लेख्ने पनि भयो अनि यो चाहिँ अब बुझ्दा पनि भयो, लेखेर बुझ्दा राम्रो। अब 2 नम्बरमा के लेखेको छ? Growth phase. Growth फेजमा के हुन्छ त? ग्रोथ फेजमा चाहिँ each spermatogonium grows in the size with the addition of cytoplasm, DNA, RNA, proteins. The enlarged cell is called primary spermatocyte. त के हुने भयो त? इच स्पर्मेटोगोनियम के हुन्छ? ग्रो हुन्छ। अनि के को एडिसनमा ग्रो हुन्छ? साइटोप्लाज्म, डिएनए, आरएनए, प्रोटिनको एडिसनमा त्यो के हुन्छ? त्यो चाहिँ ग्रो हुन्छ। अनि त्यो ग्रो भएको जुन सेल छ, जुन त्यो इनलार्ज सेल छ, हामी त्यसलाई के भन्ने त? हामी त्यसलाई भन्छौँ प्राइमरी स्पर्मेटोसाइट भन्दछौँ। यो चाहिँ बुझ्नु पर्यो। अब अगाडि बढौँ। अगाडि के लेखिएको छ? यहाँ अगाडि लेखिएको छ म्याचुरेसन फेज। म्याचुरेसन फेजमा के हुन्छ त? म्याचुरेसन फेजमा चाहिँ in this phase primary spermatocyte के हुन्छ? Undergo meiosis. Primary spermatocyte जुन चाहिँ यो ग्रोथ फेजमा बनेको थियो त्यो के हुन्छ? मियोसिस हुन्छ विथ टु, के भनेको छ? With two phase of cell division forming two secondary spermatocyte and four spermatid, हैन? के हुने भयो त? प्राइमरी स्पर्मेटोसाइट डिभिजन भएर के हुन्छ त? दुईटा सेकेन्डरी स्पर्मेटोसाइट बन्छ। अनि दुईटा सेकेन्डरी स्पर्मेटोसाइट बनेपछि त फोरवटा स्पर्मेटिड बन्ने भयो। यो चाहिँ हामीले यो म्याचुरेसन फेजको हुने काम चाहिँ बुझ्नु पर्यो। म्याचुरेसन फेजमा यी कामहरू हुन्छन्। अब डी नम्बरमा लेखिएको छ स्पर्मियोजेनेसिस। स्पर्मियोजेनेसिसमा के हुन्छ त? स्पर्मियोजेनेसिसमा चाहिँ in this phase round spermatid is, यो फेजमा चाहिँ जुन त्यो राउन्ड स्पर्मेटिड छ is transformed Into tall active motile sperm. जुन त्यो स्पर्मेटिड छ के हुन्छ? ट्रान्सफर्ड हुन्छ। केमा ट्रान्सफर हुन्छ त? एउटा टल एक्टिभ मोटाइल स्पर्ममा, एउटा एक्टिभ मोटाइल स्पर्म जुन अलि लार्ज साइजको हुन्छ त्यसमा चाहिँ ट्रान्सफर हुन्छ, त्यो भनिएको हो। ओके, अब explain the four phases of spermatogenesis, explain the phases of spermatogenesis भन्यो भने तपाईँले के लेख्नु पर्यो त? यी चारवटा फेज लेख्नु पर्यो, अनि त्यो डायग्राम पनि बनाउनु पर्यो। ओके, डायग्राम बनाउनै पर्छ, क्वेसनमा लेखेको हुन्छ है, क्वेसनमा डायग्राम बनाउनुहोस् भनेर भनेकै हुन्छ। अब हामी नेक्स्टमा के पढ्छौँ? उउजेनेसिस। उउजेनेसिस यो कहाँ हुने भयो त? स्पर्मेटोजेनेसिस मेलमा हुने भयो भने उउजेनेसिस कहाँ हुन्छ त? फिमेलमा हुन्छ। यो चाहिँ हामीले बुझ्नु पर्यो। ल, यहाँ के लेखेको छ त? Process of formation of egg. Egg पनि भयो, ओभा पनि भयो, जे पनि भन्दा भयो। Process of formation of egg or ova is called के भनिन्छ? Oogenesis. Process of formation of egg or ova, त्यसलाई हामी के भन्छौँ? उउजेनेसिस भन्दछौँ। यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। मलाई आशा छ मैले पढाएका कुराहरू तपाईँले बुझ्दै हुनुहुन्छ। ओके, त्यो डायग्राम चाहिँ साइडमा राख्नुहोस् अनि डायग्रामलाई कम्पेयर गरेर मैले पढाएको कुरा पढ्नुहोस्। ओके, त्यसरी बुझ्न सजिलो हुन्छ, किनभने बायोलोजीमा डायग्राम साह्रै इम्पोर्टेन्ट छ। ओके, अब हामी अगाडि बढौँ। यहाँ अगाडि, ओके, अगाडि यहाँ बढौँ। ओके, ल, यसमा के हुन्छ त? यसमा ओजेनेसिसमा चाहिँ तिनवटा फेज मात्रै हुन्छ। स्पर्मेटोजेनेसिसमा कतिवटा फेज थियो त? स्पर्मेटोजेनेसिसमा तपाईँको चारवटा फेज थियो भने ओजेनेसिसमा कतिवटा फेज हुन्छ त? ओजेनेसिसमा तिनवटा मात्रै फेज हुन्छ। त्यो फेज कुन कुन हो त? हेरौँ त, कुन कुन भयो त? एउटा भयो मल्टिप्लिकेसन फेज, जुन चाहिँ स्पर्मेटोजेनेसिसमा पनि हुन्छ, ओजेनेसिसमा पनि हुन्छ। अर्को भयो growth phase, same as that of spermatogenesis. अनि अर्को भयो maturation phase, it is also same as that of spermatogenesis. Okay, तर यहाँ कुन फेज हुँदैन? यता स्पर्मियोजेनेसिस भन्ने त्यस्तो कुनै फेज हुँदैन। अब उजेनेसिसमा हुने फेज भनेको म्याचुरेसन फेज, ग्रोथ फेज र म्याचुरेसन फेज भन्ने हामीले याद गर्नु पर्यो। ओके, बुझ्नुभयो? बुझ्यो? बुझ्यो। अगाडि बढौँ। यहाँ लेखेको छ कि ए नम्बरमा के लेखेको छ? मल्टिप्लिकेसन फेज। मल्टिप्लिकेसन फेज भनेर लेखेको छ। मल्टिप्लिकेसन फेजमा के हुन्छ त? Germinal epithelial cell of ovaries divide and separate to form oogonia भनेको छ। अब ओभ्यारिजमा के हुन्छ? जर्मिनल इपिथेलियल सेल हुन्छ, त्यो के हुन्छ? डिभाइड हुन्छ, अनि डिभाइड भएर के बनाउँछ? ओओगोनिया बनाउँछ। ओके, ओके, अगाडि बढौँ। यहाँ बी नम्बरमा के लेखेको छ त? ग्रोथ फेज भनेर लेखेको छ। ग्रोथ फेजमा के हुन्छ त? जे हुन्छ त्यो कुरा मात्रै लेख्ने हो। Okay, each oogonium grows in size. यो ओगोनियम के भयो त? अब साइजमा ग्रो हुने भयो। By the addition of cytoplasm, RNA, DNA, protein etcetera. के हुन्छ त? ओगोनियम साइजमा ग्रो हुन्छ। कसरी? By the addition of DNA, RNA, protein अनि साइटोप्लाज्म हुन्छ। Okay, the enlarged cell is called primary oocyte भनिन्छ क्या। इनलार्ज सेललाई हामी के भन्छौँ त? प्राइमरी ओसाइट भन्छौँ। बुझ्यो? ओके, बुझ्यो। ल ठिक छ। अब सी नम्बरमा यसको लास्ट फेज छ। त्यो लास्ट फेज भनेको के रहेछ? Maturation phase. Okay, maturation phase. अब म्याचुरेसन फेजमा के हुन्छ त हेरौँ त। अब अलि माथि गरौँ। ओके, Maturation phase. Maturation फेजमा के हुन्छ त? In this phase primary oocyte के हुन्छ? Undergoes meiotic division. Okay, meiotic division हुन्छ है, मियोटिक डिभिजन। अनि after first phase of meiosis two secondary oocytes are formed from the primary oocyte. Primary oocyte हुन्छ, प्राइमरी oocyte divide भएपछि के बन्ने भयो त? प्राइमरी oocyte divide भइसकेपछि तपाईँको सेकेन्डरी oocyte बन्ने भयो, are formed from the primary oocyte. Okay, अब second phase of meiosis occur only by the entry of sperm into it forming eggs. हो, के हुन्छ त? सेकेन्ड फेज अफ मियोसिस, जुन यो सेकेन्ड फेज छ मियोसिसको कसरी अकर हुन्छ त? After the entry of sperm into it forming eggs. अब जुन यो oocyte छ त्यहाँ के हुन्छ? स्पर्म इन्टर हुन्छ अनि एग बनाउँछ। त्यसपछि के हुन्छ त? Second phase of meiosis start हुन्छ। अब त्यो पढ्नुभन्दा पहिला स्ट्रक्चर अफ स्पर्म पढौँ। ओके, ल अगाडि बढौँ। अब हामी पढ्छौँ इम्ब्रायोनिक डेभलपमेन्ट अफ फ्रग भनेर पढ्छौँ। इम्ब्रायोनिक डेभलपमेन्ट अफ फ्रगमा सुरुमा हामीले के पढ्छौँ त? स्ट्रक्चर अफ स्पर्म भनेर पढ्छौँ। ओके, यो एउटा स्पर्मको स्ट्रक्चर छ, वेल लेभल्ड स्ट्रक्चर छ जुन चाहिँ डटले बनाइएको छ। तपाईँले केले बनाउनु पर्यो? पेन्सिलले बनाउनु पर्यो। मैले बुझाउनका लागि केले बनाएको? डटले बनाएको। ओके, ल, किनभने क्यामेरामा डटले अलि डार्क देखाउँछ, अलिक क्लियर देखाउँछ कि क्यामेराले अलिक क्लियर देखाउँछ, पेन्सिलले बनायो भने लाइट देखाउँछ, देखिँदैन। ओके, त्यसैले मैले डटले बनाएको छु। यस्तो नगर्नु होला है, स्ट्रक्चर यस्तै बनाउनु, पेन्सिलले बनाउनु। अब हाम्रो के हुने भयो त? जुन यो स्पर्म छ, यो स्पर्मको पनि तिनवटा रिजन हुन्छ, एउटा हेड, एउटा बडी, एउटा टेल। ओके, अब यहाँ सुरुमा हेडमा के के पर्ने भयो त? हेडमा चाहिँ यो के भयो? एक्रोसोम। सुरुमा के हुन्छ? यो एक्रोसोम हुन्छ, यसलाई हामी न्युक्लियस भन्छौँ। यो नेक हो, नेकभित्र यो सानो सानो प्वाल देख्नुभयो, यसलाई चाहिँ हामी सेन्ट्रियोल भन्छौँ। अनि यो स्पाइरल टाइपको, यो रिबन टाइपको देख्नुभयो, रिबन टाइपको स्ट्रक्चर, यसलाई चाहिँ हामी के भन्छौँ? स्पाइरल माइटोकोन्ड्रिया भन्छौँ। ओके, जुन चाहिँ बडीको रिजनमा पर्छ, यो चाहिँ टेल भयो। ओके, सिम्पल डायग्राम छ स्पर्मको। यो कुरा चाहिँ तपाईँले बनाउन जान्नु पर्यो अनि आफ्नो कापीमा बनाउनु पर्यो। ल, अब हामी स्ट्रक्चर अफ स्पर्म बारे पढौँ। डायग्रामले आफै बोल्छ, जे डायग्रामले बोल्छ त्यही कुरा यहाँ लेखेको पनि छु। ओके, ल अगाडि हेरौँ। स्ट्रक्चर अफ स्पर्म भनेको छ। अब स्पर्म भनेको के हो त? Sperm is a microscopic measuring about 0.03 mm, okay, which is responsible for the transformation of heredity characters. Okay, के गर्छ? प्यारेन्ट्सबाट अफस्प्रिङमा क्यारेक्टर्सहरू, हेरिडिटी क्यारेक्टर्सहरू के गर्छ? ट्रान्सफर गर्छ। कसले? स्पर्मले। स्पर्मको चाहिँ के हुन्छ? चारवटा पार्ट हुन्छ, चारवटा पार्ट हुन्छ, एउटा हेड, नेक, बडी, टेल। हेडमा पनि सब पार्ट हुन्छ, नेकमा हुन्छ, बडीमा हुन्छ, टेलमा हुँदैन। ओके, यो कुरा बुझ्नु पर्यो। अब यसको बारेमा अलिक विस्तृत रूपमा पढौँ। ल, मैले चाहिँ यो जुन क्लिभेज छ, क्लिभेज, मोरुला, ब्लास्टुला, ग्यास्ट्रुला बारे एउटा नेक्स्ट भिडियो बनाएर अलरेडी पढाइसकेको छु। अब यसको बारे पनि पढाउनु नै बेटर होला जस्तो लाग्यो अनि मैले यो पनि पढाएको छु। तर cleavage, morula, blastula, gastrula stage diagram सहित एउटा भिडियो छ, त्यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। पुरै क्लियर पार्ने गरी, क्रिस्टल क्लियर पार्ने गरी मैले पढाएको छु त्यो। यो त सजिलो कुराहरू छ होइन, यो त आफैले पढ्दा पनि भयो, तर पनि मैले पढाएको छु। हेर्नुहोस्, मेन चाहिँ क्लिभेजको चाहिँ हेर्नु होला है। क्लिभेजमा त्यही क्लिभेज भिडियो अन्तर्गत नै सबै मोरुला, ब्लास्टुला, ग्यास्ट्रुला सबै स्टेज मैले पढाएको छु, एकदम बुझाउने गरी पढाएको छु। अब हेर्नुहोस् यहाँ के लेखिएको छ। अब हामी कहाँ थियौँ? स्पर्ममा थियौँ। स्पर्मको हामी पार्ट पढ्दै थियौँ।
ओके, पहिलो पार्ट के हो? हेड। हेडबारे हामी पढ्छौँ है। हेड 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 भनेको के रहेछ? It is the large part that consist of the acrosome and nucleus. Head भनेको के रहेछ? स्पर्मको एउटा लार्ज पार्ट रहेछ। डायग्राम बनाउनु भयो, हेर्नुभयो, त्यसो भए हेर्नुभयो त्यहाँ के छ? स्पर्म भनेको के रहेछ? सबभन्दा लार्जेस्ट पार्ट रहेछ, जसले चाहिँ के कन्टेन गरेको रहेछ? एक्रोसोम कन्टेन गरेको रहेछ, न्युक्लियस कन्टेन गरेको रहेछ। ओके, ल, the acrosome is a crescent shape structure formed of Golgi body भनेको छ। अब जुन एक्रोसोम छ त्यो सेप के छ? त्यो सेपलाई हामी कुन सेप भन्छौँ? त्यसलाई चाहिँ हामी क्रिसेन्ट सेप भन्छौँ क्या, क्रिसेन्ट सेप भनिन्छ। अनि त्यो केले बनेको हुन्छ त? गल्गी बडीले बनेको हुन्छ। त्यति चाहिँ बुझ्नु पर्यो। अरू के छ त? It contains an enzyme known as hyaluronidase भनेको छ। ओके, यसले चाहिँ जुन एक्रोसोम छ त्यसले कुन इन्जाइम कन्टेन गरेको हुन्छ त? त्यसले चाहिँ कुन इन्जाइम कन्टेन गरेको हुन्छ? ह्यालुरोनिडेज भन्ने इन्जाइम कन्टेन गरेको हुन्छ। याद गर्नुहोस्। ओके, यो कुराहरू सबै याद गर्नुहोस्। अनि this enzyme penetrate egg during fertilization. यसले चाहिँ पेनिट्रेट भनेको के बुझ्नुभयो? पेनिट्रेट भनेको चाहिँ यो इन्जाइमले त्यो एगलाई के गर्छ? एगमा प्वाल बनाइदिन्छ, स्पर्मभित्र छिरोस् भनेर हाइड्रालुरोनिडेज भन्ने इन्जाइमले चाहिँ होल बनाइदिन्छ एगमा, जसले गर्दा स्पर्म चाहिँ भित्र छिर्छ। ओके, यो इन्जाइमको काम चाहिँ यही नै हो। ओके, ल अब हामी नेकमा छौँ। नेकमा के लेखिएको छ? नेकमा लेखिएको छ it is a narrow part consisting of two centrioles. Okay, यो एउटा के हो? न्यारो पार्ट हो। नेक भनेको के रहेछ? त्यहाँ हेर्नु त, त्यो न्यारो हो नि त, कि सर्कल छ? न्यारो छ नि त होइन, न्यारो छ। Narrow part consisting of the कतिवटा सेन्ट्रियोल छ? दुईवटा सेन्ट्रियोल छ होइन, दुईवटा सेन्ट्रियोल। अनि के भनेको छ? अ फ्ल्याजेलम। फ्ल्याजेलम भनेको के हो? टेल। फ्ल्याजेलम पनि भनिन्छ, टेल पनि लेखेको हुन्छ कुनै बुकमा, प्रायः नयाँ नयाँ बुकमाहरूमा चाहिँ यो फ्ल्याजेलम भनेर लेख्यो होला है। अब arises from the posterior centriole. यो टेल कहाँबाट एराइज हुन्छ त? यो चाहिँ पोस्टेरियर सेन्ट्रियोलबाट एराइज हुन्छ। ओके, ल यहाँबाट यहाँसम्म बुझियो। अब बडी, यहाँ बडी छ। ओके, ल बडी, हामी बडीबारे पढ्छौँ। बडीमा के हुन्छ? मैले भनेको थिएँ स्पाइरल माइटोकोन्ड्रिया हुन्छ। ल के भनेको छ? त्यही कुरा यहाँ लेखेको छ। जे डायग्राम आफै बोल्छ, डायग्रामले जे बोल्छ मैले त्यहीँ लेखेको छु। It is the largest part consisting of the spiral mitochondria which provides energy to the sperm. बडीले के कन्टेन गरेको हुन्छ? बडीले स्पाइरल माइटोकोन्ड्रिया कन्टेन गरेको हुन्छ। ओके, जसले चाहिँ के प्रोभाइड गर्छ? स्पर्मलाई एनर्जी प्रोभाइड गर्छ। त्यो चाहिँ तपाईँले बुझ्नु पर्यो। ओके, बुझ्नुभयो? बुझ्नुभयो। ओके, बुझ्नुहोस्। ओके, ल अब टेलमा के लेखिएको छ त? टेलमा के लेखिएको छ? टेलमा it helps the sperm in the movement. टेलले के गर्छ? मुभमेन्टमा हेल्प गर्छ एलोङ विथ अरू के भनेको छ? It is a long whip like structure. Whip like structure छ होइन, मुभमेन्टको लागि खासै हेल्प गर्ने हो। ओके, अब मेन भनेको क्लिभेज हो। क्लिभेज, मोरुला, ब्लास्टुला, ग्यास्टुला, मैले त्यो क्लिभेज भन्ने एउटा भिडियो छ, त्यहाँ गएर हेर्नु होला। ओके, मैले पुरै विस्तृत रूपमा बुझाएको छु। तपाईँले यो कुरा, यो भिडियो डेभलपमेन्ट अफ फ्रगको अलिकति मैले।